Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पुर्व मिस नेपाल उषा खड्गी र सञ्चारकर्मी गणेश प्रसाद जीपी तिमिल्सिनाको जोडीलाई नेपालमा ग्ल्यामर वर्ल्डमै उदाहरणीय मानिन्थ्यो। हरेक वर्षको भ्यालेन्टाइन डेमा मिडियाले उनीहरूको खोजी गर्थे। जीपी र उषाले आफूहरू बीचको प्रेम सम्बन्धलाई बयान गरेरै कैयन अन्तर्वार्ताहरू बिताएका छन्। धेरैले सोचेका पनि थिएनन् उनीहरूको सम्बन्धमा दिन दुर्घटनामा पर्नेछ। त्यसैले करिब महिना अगाडि उनीहरूको डिभोर्सको हल्ला चल्दा कमैले पत्याएका थिए। तर हिजो फेसबुकमा उषाले स्ट्याटस लेख्दै आफूहरू अलग हुन गइरहेको जनाउँदिन्। उनले लेखेकी छिन्, यदि तपाईँले विवाहको 17 वर्षपछि पनि शारीरिक र मानसिक दुर्व्यवहार सहनुपर्छ भने यसलाई निरन्तरता दिन कुनै आधार छैन। अब म भन्छु नो। उनले अब आफ्नो र सन्तानको हकका लागि लड्ने उल्लेख गरेकी छिन्। समाचारसँगै उनले भिडियो अन्तर्वार्ताको क्लिप पनि समावेश गरेकी थिइन्। केही सेकेन्डको छोटो क्लिपमा उनी धरधरी रोएकी छन्, तर सन्दर्भ खुल्दैन। अहिले उषाले आफ्नो स्ट्याटस र उक्त क्लिप फेसबुकबाट हटाइसकेकी छन्। हामीले यस विषयमा विस्तृतमा बुझ्न खोज्दा उषाको फोन उठेन। एसएमएसमा उनले आफू केही नबोल्ने बताए। जीपीले चाहिँ फोन उठाए। उषाको स्ट्याटसको सन्दर्भ उक्काउँदा उनले भने, यसमा मलाई कुनै प्रतिक्रिया दिनु छैन। उहाँले के लेख्नु भएको छ उहाँलाई नै सोध्नुहोला। यो विषयमा म नबोलेकै जाति हुन्छ। डिभोर्स भइरहेको हो कि प्रक्रियामा हो भन्ने प्रश्नमा जीपीको जवाब थियो, त्यो पनि उहाँलाई सोध्नुहोला। यो विषयलाई मैले धेरै पछाडि छाडिसकेँ। सबै मान्छेको आफ्नो लाइफ हुन्छ, सबैलाई स्वतन्त्र बाँच्ने अधिकार हुन्छ। 19 वर्ष अगाडि एनटिभी प्लस कार्यक्रममा उषा र जीपीको भेट भएको थियो। उक्त कार्यक्रममा सहकार्य गर्दा उनीहरू प्रेममा परेका थिए। भ्यालेन्टाइन डेकै दिनमा जीपीले उषालाई औपचारिक प्रेम प्रस्ताव राखेका थिए। सन् 2000मा उषा मिस नेपाल बनेकी थिइन्। 2003मा उनीहरूले विवाह गरे। उनीहरूका एक छोरी र एक छोरा छन्। छोरी 16 वर्षकी छिन् भने छोरा 6 वर्षका। कलाकारिता क्षेत्रमै क्रियाशील छन् दुवै जोडी। जीपीको आफ्नै प्रोडक्सन हाउस छ भने फेसन डिजाइनिङमा स्नातक गरेकी उषाले बुटिक चलाइरहेकी छिन्। उषाले थुप्रै विज्ञापन र म्युजिक भिडियोमा अभिनय पनि गरेकी छिन्। उनीहरूको जडीबुटीमा 8 आना जग्गामा फैलिएको घर छ। सो घर उनीहरूले 6 वर्ष अगाडि बनाएका थिए। राम्रोसँग जीवनको रथ हाँकिरहेका उनीहरूले एकाएक अप्रिय निर्णय लिँदा शुभचिन्तकहरू निराश बनेका छन्। डिभोर्सका कागजी प्रक्रिया र सम्पत्ति बाँडफाँडको विषय टुङ्गिन बाँकी रहेको उषाको स्ट्याटसबाट झल्किन्छ। ग्ल्यामर संसारमा प्रेम बिछोड, विवाह, डिभोर्स निकै सामान्य घटना मानिन्छन्। नेपालका सेलिब्रिटीहरूमा त डिभोर्सको सिलसिला प्रकोपकै रूपमा फैलिएको छ। उषाले आफू श्रीमानबाट शारीरिक र मानसिक रूपमा यातना भोगिरहेको बताएको यो घटना फौजदारी कानुन आकर्षित हुन सक्छ। महिलामाथि घरेलु हिंसालाई आजको समाजले गम्भीर रूपमा लिन्छ। यदि चर्चित सेलिब्रिटीले नै घरेलु हिंसा भोग्नुपर्छ भने त्यसमा सबैको ध्यान आकृष्ट हुने नै भयो। तर सँगै बसिन्जेल एकअर्काको प्रशंसा गरेर नथाक्ने र छुट्टिएपछि सत्तो शराब गर्ने प्रवृत्तिलाई पनि नजरअन्दाज गर्न सकिँदैन। केही महिना अगाडि नायिका शिल्पा पोखरेल निर्माता छवि ओझासँग अलग भइन्। उनले पनि छविबाट आफूले हिंसा खेप्नु परेको दावी गरेकी छन्। उनीहरूको डिभोर्सको मुद्दा अझै टुङ्गिएको छैन। उषाले जीपीले पनि त्यही बाटो रोजेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
धनुषामा विषाक्त मदिरा सेवनबाट मृत्यु हुनेको सङ्ख्या 20 पुगेको छ। आइतबार मात्र मदिरा सेवनबाट 4 जनाको ज्यान गएको छ। जनकपुर धाम उपमहानगरपालिका 7 मुसहरी टोलमा 26 वर्षीय जितेन्द्र सदा र 62 वर्षीय रोमो देवी सदाको मृत्यु भएको स्थानीय विक्की सदाले जानकारी दिए। उनका अनुसार रमो देवीको आइतबार दिउँसो र जितेन्द्रको बिहानै उपचारको क्रममा प्रादेशिक अस्पतालमा उपचारको क्रममा दुवैजनाको मृत्यु भएको हो। सोही बस्तीमा शुक्रबार 1 जना, शनिबार 3 जनाको मृत्यु भएको थियो। बस्तीकै देवी सदा, रामरती सदा, मिथिला सदा, झगरू सदाको शनिबार र शुक्रबार मृत्यु भएको थियो। सो बस्तीमा मृत्यु हुनेको सङ्ख्या 6 पुगेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले उनीहरूको मदिरा सेवनबाट मृत्यु नभएको दावी गरिरहेको छ। तर उनीहरूले होलीको अवसरमा घरेलु मदिरा सेवन गरेकाले नै शरीरभरि विष फैलिएर एकाएक सिकिस्त भई मृत्यु भएको स्थानीयले बताएका छन्। प्रादेशिक अस्पताल जनकपुरका चिकित्सकले पनि उनीहरू सबैको मदिरा सेवनबाट मृत्यु भएको जनाएको छ।
धनुषाको लक्ष्मीनिया गाउँपालिका 6 बगेवाका 55 वर्षका रतन दासको पनि मदिरा सेवनबाट आइतबार दिउँसो उपचारको क्रममा जनकपुरस्थित जानकी हेल्थ केयरमा मृत्यु भएको छ। यस्तै आइतबार बिहान धनुषाको छिरेश्वरनाथ नगरपालिका 1 रमदैयाका 45 वर्षीय रामबहादुर यादवको मदिरा सेवनबाटै बिरामी भएर मृत्यु भएको स्थानीय उमेश यादवले जानकारी दिए। यससँगै रमदैया बस्तीमा बुधबार यता मृत्यु हुनेको सङ्ख्या 9 जना र 15 दिन यता जम्मा 13 जना, जनकपुर धामको मुसहर बस्तीमा 6 जना, लक्ष्मीनिया गाउँपालिका 6 बगेमा 1 गरी 20 जनाको ज्यान गएको जनाइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पुर्व मिस नेपाल तथा मोडल उषा खड्की 17 वर्ष लामो वैवाहिक जीवन तोड्ने निर्णयमा पुगेकी छन्। फेसबुक मार्फत उनले आफू निरन्तर शारीरिक तथा मानसिक हिंसामा परेकाले अब डिभोर्स गर्ने विषयमा पुगेको जानकारी दिएकी हुन्। शनिबार राति स्ट्याटस लेख्दै उनले यसबारे एक टेलिभिजनलाई दिएको अन्तर्वार्ता पनि सेयर गरेकी छन्। पुर्व मिस नेपाल खड्कीको 17 वर्षअघि जीपी तिमिल्सिनासँग विवाह भएको थियो। फेसबुकमा सेयर टेलिभिजन अन्तर्वार्तामा उनले भनेकी छिन्, वैवाहिक जीवनको 17 वर्षपछि पनि यो सबै सहनुपर्छ भने केका लागि कुर्ने भन्ने कुरा भयो र निर्णय भएको हो। जीपी तिमिल्सिना र उषा खड्कीबीच 19 वर्ष अघिको चिनजान हो। 2 वर्ष सम्बन्धमा रहेपछि उनीहरूले बिहे गरेका थिए। उषा र जीपीका एक छोरा र 2 छोरी रहेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दोस्रो पटक मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री केपी शर्मा ओली फलोअप उपचारका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पुगेका छन्। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार प्रधानमन्त्रीको पेटमा राखिएको स्टेन्ट निकाल्न अस्पताल ल्याइएको हो। उहाँको पेटमा स्टेन्ट राखिएको थियो, त्यो निकाल्न अहिले उहाँ त्रिवी शिक्षण अस्पतालमै हुनुहुन्छ। उनले भने, त्यो निकालेपछि उहाँ आजै फर्किनुहुन्छ। पेटको स्टेन्ट निकाल्न धेरै बेर नलाग्ने उनको भनाइ छ। 1-2 घण्टाको काम हो, प्रेस सल्लाहकार थापाले भने। त्रिवी शिक्षण अस्पतालमै मृगौला प्रत्यारोपण गरेर प्रधानमन्त्री ओली शुक्रबार साँझ मात्र सरकारी निवास बालुवाटार फर्किएका थिए। डिस्चार्ज भएको भोलिपल्टै शनिबार प्रधानमन्त्री ओलीले राजनीतिक भेटघाटलाई तीव्रता दिएका थिए। यस्तै कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणका लागि साझा रणनीति बनाउन आइतबारै हुने भनिएको सार्क राष्ट्रहरूबीचको भिडियो संवाद कन्फरेन्समा पनि प्रधानमन्त्री ओली सहभागी थिए। अपराह्न 5 बजे भएको भिडियो कन्फरेन्समा नेपालका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओली नै सहभागी भएका हुन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आइतबार साँझ गण्डकी प्रदेशका विभिन्न जिल्लामा भूकम्पको धक्का महसुस भएको छ। कास्कीको लुम्लेलाई केन्द्रबिन्दु बनाएर राति 8:46 जाँदा 5 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्रले जनाएको छ। बागलुङ, पर्वत, कास्की र छिमेकी जिल्लाहरूमा भूकम्पको धक्का महसुस भएको जानकारी प्राप्त भएको छ। रातिको समयमा भूकम्पको धक्का महसुस हुँदा घरभित्र भएका सर्वसाधारण बाहिर सडकमा निस्किएका थिए। यस विषयमा थप विवरण भने आउन बाँकी छ। भूकम्प बारेमा अझै पनि भूकम्प पश्चिमी क्षेत्रमा भूकम्प जाने आकलन गरिएको छ।